नवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। सबै भक्त भागवतहरूलाई भगवानको भोगको प्रतीक्षा भएको हुनाले स्वामीजीको आज्ञा अनुसार अत्यन्तै संक्षिप्तमा दासले निवेदन गर्दैछु। श्रीशैलेशदयापात्रम् भन्ने श्लोकको अर्थ भनौँ है त। वरवरमुनि स्वामीजीका अष्टदिग्गजहरूमध्ये अप्पिल्लै र अप्पिल्ला उहाँहरू बद्रिकाश्रमको यात्रामा उही पुग्नु भएको थियो। मन्दाकिनीको तीर, अलकनन्दाको तीर, श्री बद्रीनाथ क्षेत्र, गन्धमादन पर्वतको फेदी ती विराजमान हुनुहुन्छ। ती भगवानको सन्निधिमै परिक्रमा गरी त्यही एकछिन भगवानको श्री विग्रहको ध्यान गरौँ भनेर बस्दा त्यही बसेको अवस्थामा श्रीशैलेशदयापात्रम् यति मात्र सुन्नुभयो एकजना आचार्यले। अर्को आचार्यले धीभक्त्यादि गुणार्णवम यति मात्र सुन्नुभयो। कि मैले त श्लोक सुने, के श्लोक सुने? श्रीशैलेशदयापात्रम्। श्रीशैलेश भनेको त हाम्रो परमाचार्यको नाम हो, तिरुवाईमोझी पिल्लै वरवरमुनीन्द्र स्वामीजीको गुरुको नाम हो। उहाँको दयापात्र भनेपछि आफ्नै आचार्यलाई बुझ्ने हो। त्यस्तो सुने मैले भन्दा अर्कोले के सुन्नुभयो? धीभक्त्यादि गुणार्णवम भनेको सुन्नुभयो। धीर भक्ति, ज्ञान भक्ति, वैराग्य आदि आत्मगुणहरूको समुद्र हुनुहुन्छ। समुद्रहरूको आफ्नै आचार्य नै वरवरमुनि स्वामी बाहेकको बाँकी श्लोक थाहा छैन। श्लोक बने जस्तो पो भयो त यो त। मैले श्रीशैलेशदया पात्रम सुने, तिमीले धीभक्त्यादि गुणार्णवम सुन्यौ, अब यो पूर्ण श्लोक चाहिँ कहाँ भेटिन्छ त? कहाँ भेटिन्छ, कहाँ भेटिन्छ? अब ध्यानमा सुनेको। त्यो राति बद्रिकाश्रममा शयन गर्दा बद्रीनारायण भगवानले के भन्नुभयो? यो पूर्ण श्लोक तिमीहरूलाई दुई खोलाको बीचमा मै सुनाउँछु भनेर भन्नुभएको छ। दुई खोलाको बीच भनेको कावेरीको बीचमा, कावेरी फाटेको छ, ती कावेरीको मध्यमा श्रीरङ्गममा मै आफै सुनाउला भनेर भन्नुभयो। भगवानले मन्त्र सुनाए जसरी, नारायण भगवानले नरलाई अष्टाक्षर सुनाए जसरी अपिल्लै र अपिल्लाहरूलाई अत्यन्त प्रेमका साथमा यो श्लोकको आधी आधी भाग सुनाउनु भयो। श्रीरङ्गममा वरवरमुनि स्वामीजी विराजमान रहँदाखेरि द्राविड वेदान्तको जुन सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ हो सहस्रगीति, त्यो सहस्रगीतिको व्याख्या ईड भगवत विषय भनेर पनि भन्छन् त्यसलाई। त्यो भगवत विषय भन्ने ग्रन्थ लुप्त हुने कगारमा रहँदाखेरि त्यो ग्रन्थलाई उठाएर त्यसको प्रचार गर्ने जिम्मेवारी वरवरमुनीन्द्र स्वामीजीले लिनुभयो। त्यो देखिसक्दा रङ्गनाथ भगवानले आफै अर्चकमा आविष्ट भएर के आदेश गर्नुभएछ, अबको एक वर्षसम्म श्रीरङ्गममा कुनै उत्सव गर्नु पर्दैन, एउटै उत्सव हुनेछ, नित्य दिनको 6 घण्टा वरवरमुनीन्द्र स्वामीजीको मुखारविन्दबाट ईड भगवत विषयको कालक्षेप हुनेछ, प्रवचन हुनेछ भनेर भगवान रङ्गनाथले नै आज्ञा गरे अनुसार हरेक दिन वरवरमुनि स्वामीजी ईड ग्रन्थको कालक्षेप गर्नुहुन्छ, भगवत विषयको कालक्षेप गर्नुहुन्छ। त्यो सिद्धिएको दिन भगवानलाई सम्भावना गर्न मन लाग्यो। अब भगवानको आज्ञाले सुरु भएको थियो। अन्तिम दिन भगवानलाई सम्भावना गर्न मन लाग्यो। भगवान आफै आएर अर्चकको कुमारको वेशमा आई श्रीशैलेशदयापात्रम् धीभक्त्यादिगुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्यजामातरम मुनिम भनेर यो तनियन भगवानले आफ्नो आचार्यलाई समर्पण गर्नुभयो। शिष्यको कर्तव्य के हो? आचार्यको स्तुति गाउनु हो। रङ्गनाथ भगवान शिष्य बनी सम्पूर्ण सहस्रगीतिको श्रवण गरेको हुनाले वरवरमुनि स्वामीजीलाई आचार्यको रूपमा राखी उहाँले सम्भावनाको रूपमा यो तनियन प्रदान गरी। यति मात्रै नभएर आफू विराजमान हुने शेष आसन, भगवान शेष वाहनमा घुम्नुहुन्छ नि, रङ्गनाथ भगवान आफै बस्ने शेष आसन पनि समर्पण गरी वरवरमुनि स्वामीजीलाई त्यही शेष आसनमा विराजमान गराएको हुनाले अहिले पनि हामी के देख्छौँ, वरवरमुनि स्वामीजी आदिशेषको मुनि बसेको देख्छौँ नि, त्यो शेष आसन समर्पण गर्नुभएको कसले? रङ्गनाथ भगवानले। यस प्रकार श्रीशैलेशदयापात्रम् भन्ने तनियन सामान्य तनियन होइन। यो श्लोक सामान्य श्लोक होइन। जसरी मन्त्रहरूको प्रभाव छ, त्यस्तै यो श्लोकको पनि प्रभाव छ। किनभनेदेखि यो साक्षात् भगवानको वाणी हो, भगवानकै मुखारबन्दबाट निक्लिएको श्लोक भएको हुनाले मन्त्र तुल्य नै हो यो श्लोक। अब यो श्लोकको अर्थ चाहिँ के हो भनेर हेरौँ है त। यस श्लोकमा रम्य जामातरम मुनिम भनेर उहाँको वन्दना गर्दछु भनेर रङ्गनाथ भगवानले श्लोकलाई बनाउनु भयो। रम्य जामाता भनेको वर, वर, रम्य भनेको सुन्दर, जामाता भनेको वर, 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 सुन्दर वर, अழகிय मणवाळन। रङ्गनाथ भगवानको जे नाम हो त्यही नाम वरवर मुनीन्द्र स्वामीजीको पनि अழகிय मणवाळन भन्ने नाम प्रदान गरिकन रम्य जामातरम को त भन्दा मुनिम अरे। मुनि भनेको यहाँ सन्यासी भन्न खोजेको। रम्य जामाता नाम गरेका मुनिलाई म वन्दना गर्दछु भनेर उहाँको वन्दनाको निमित्त यो श्लोक लेख्नुभयो। अब उहाँको योग्यताहरू के हो त? रम्यजामाता मुनि कस्तो हुनुहुन्छ भन्दा तीनवटा मुख्य विशेषणहरू यहाँ। एउटा श्रीशैलेशदयापात्रम्, अर्को धीभक्त्यादि गुणार्णवम, अर्को यतीन्द्र प्रवणम। यी तीनवटा विशेषणहरूद्वारा शास्त्र सिद्धान्त सर्वस्वलाई प्रकट गरिदिनु भएको छ भगवानले। हाम्रो सम्प्रदायमा आचार्य कस्तो हुनुपर्दछ? आचिनोति च शास्त्रार्थान आचारे स्थापयत्यपि स्वयं आचरते यस्मात् तस्मात् आचार्य उच्यते रे। आचार्य भनेर कसैलाई किन भन्ने त भन्दाखेरि के गर्छन्? सबैभन्दा पहिले आचयन गर्नुपर्छ रे। आचरणको काम के हो? आचार्यको काम आचयन। आचयन भनेको के हो? कलेक्ट गर्नुपर्छ। के कलेक्ट गर्ने? दक्षिणा होइन। के कलेक्ट गर्ने? ज्ञान। शास्त्रमा भएको सम्पूर्ण ज्ञान सिद्धान्तलाई आफूले कलेक्ट गर्नुपर्छ। आचिनोति च शास्त्रार्थान। त्यसपछि त्यो शास्त्र अर्थलाई आफूले आचयन गरिकन अनि आचार्यले के गर्नुपर्छ? त्यो सात शास्त्र सिद्धान्तहरूलाई आफ्नो शिष्यहरूको आचारमा स्थापित पनि गराइदिनुपर्छ। शिष्यहरूको आचरणमा ल्याइदिनु पनि पर्छ, आफूले पनि आचरण गर्नुपर्छ अरे। स्वयं आचरते, त्यो भएको नै आचार्य हुन्छन्। मुख्य के हो यहाँ भन्दाखेरि ज्ञान र आफ्नो आचरण। शिष्यहरू आचार्यलाई देखेर नै सिक्ने हुन्, आचार्यको उपदेशले शिष्यले मान्दैन। गाईलाई गोठालो लागे जसरी शिष्यहरूको पछाडि गोठो लागेर डन्डा हानेर शिष्यहरूलाई सिकाउने पनि होइन। आफ्नो आचार्यलाई हेर्छन्, उठेको देख्छन्, बसेको देख्छन्, खाएको देख्छन्, पिएको देख्छन्, कुरा गरेको देख्छन्, हेरी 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 त्यो आचार्यको आचरण नै शिष्यहरूको लागि के हुनुपर्छ अरे? पाठ हुनुपर्छ। उपदेश दिएर मुखले सिकाउने आचार्य भन्दा पनि आफ्नो आचरणद्वारा नै शिष्यहरूको हृदयमा आचार निष्ठा जगाउने आचार्य नै आचार्य हो। त्यसकारणले आचार्यमा भएको मुख्य गुण के हो भन्दा वरवरमुनि स्वामीजीले नै के भन्नुभएको छ? ज्ञानम अनुष्ठानमिवै नन्नागवे उडयनान गुरुवै अडैन्दकाल। गुरु कस्तो हुनु पर्यो रे? ज्ञान र अनुष्ठान, शास्त्रको सिद्धान्तको मर्मको बुझाइ र त्यो अनुसारको आचरण, यो दुईटा हुनु पर्यो आचार्यमा। त्यो दुईटै पूर्ण रूपमा वरवरमुनीन्द्र स्वामीजीमा छ भनेर भगवानले देखाउनु भयो यो श्लोकमा। कहाँनिर देखाउनु भयो? धीभक्त्यादि गुणार्णवम। धी भनेको ज्ञान, भक्ति भनेको त्यो ज्ञानको, धी भनेको ज्ञान, भक्ति भनेको त्यही ज्ञानको परिपाक। ज्ञान पाकेपछि नै भक्ति हुने हो। पहिला बुझ्ने हो शास्त्रको कुरो, त्यो बुझेको कुरोलाई पचाइसकेपछि त्यो बुझाइ नै के हुन्छ? प्रेम बन्छ, भगवानप्रति प्रेम बन्छ। त्यो धी र भक्ति, त्यो प्रेम, भगवानप्रति प्रेम हुने बित्तिकै के हुन्छ? संसारसँग वैराग्य हुन्छ। यसरी धी भक्ति र आदिपदले वैराग्य, ज्ञान भक्ति र वैराग्यको समुद्र हुनुहुन्छ भनिकन उहाँमा बोध र बोधको फल, ज्ञान र ज्ञानको फल पूर्ण रूपमा वरवरमुनि स्वामीजीमा छ। समुद्रसरी उहाँमा ज्ञान छ भनेर आचार्यमा हुनुपर्ने पहिलो लक्षणलाई बताइदिनु भयो धी भनेर। शास्त्र ज्ञान पनि छ र भगवत साक्षात्कारको लागि चाहिने भक्ति पनि छ। श्रोत्रिय पनि हुनुहुन्छ, ब्रह्मनिष्ठ पनि हुनुहुन्छ भनेर धी र भक्ति पदद्वारा यो दुईटा योग्यता आफ्नो आचार्यमा देखाउनु भयो भगवानले। त्यसपछि अर्को चाहियो अनुष्ठान। अरू आचार्यहरू, अरू सम्प्रदायका आचार्यहरू, अरू मत मतान्तरका आचार्यहरू र श्री वैष्णव सम्प्रदायमा भएका आचार्यहरूमा हुनुपर्ने विलक्षणता के हो भन्दा यहाँ हुने आचार्यमा हुनुपर्ने लक्षण के हो? अनुष्ठान। अनुष्ठान के हो त? नित्य स्नान गर्नु अनुष्ठान हो कि दिनको 3 चोटि स्नान अनुष्ठान हो कि नित्य 10,000 मन्त्र जप अनुष्ठान हो कि, जहिले हवन गर्नु नै अनुष्ठान हो कि, भगवानलाई 1 लाख अर्चना गर्नु चाहिँ अनुष्ठान हो कि, क्या हो अनुष्ठान? आचरण भनेको के आचरण? कसैले छोको नखानु चाहिँ आचरण हो कि के हो आचरण भनेको भन्दा त्यो आचरणलाई देखाउँदै हुनुहुन्छ, यो चाहिँ आचरण हो भने के? यतीन्द्र प्रवणम, त्यो चाहिँ आचरण हो। क्या हो त्यो भनेको भन्दा यतीन्द्र भनेको रामानुज स्वामीजी, प्रवण भनेको ढलान, भुइँ यसो ढलान परे हुन्छ नि, के भन्छ नेपालीमा त्यसलाई? ढलानै भन्छौँ नि, भुइँ भिरालो, भिरालो हुन्छ नि भुइँ। यतीन्द्रतिर भिरालो पर्नु भएको छ अरे वरवरमुनि स्वामीजी। त्यो भनेको के हो? मनलाई जहाँ लिएर गए पनि, चित्त बुद्धिलाई जुन शास्त्रको सिद्धान्तमा लिएर गए पनि, भगवानलाई भगवानको जुन स्वरूपमा लिएर गए तापनि त्यो मन गुड्किँदै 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 कहाँ पुग्छ अरे? रामानुज स्वामी भाषामा पुग्छ अरे। यसरी आफ्नो सार सर्वस्व, आफ्नो धन भनेकै, आफ्नो उपाय भनेकै, आफ्नो उपेय भनेकै, आफ्नो प्राप्य भनेकै, आफ्नो साधन भनेकै रामानुज स्वामीजीको चरणारविन्द हो। रामानुज स्वामीजीको चरणारविन्दलाई भेट्ने साधन पनि आचार्यको कृपा नै हो भनेर मनमा ठुलो निश्चय राख्नु भएको हुनाले त्यो अनुष्ठान नै अनुष्ठान हो, बाँकी अनुष्ठान अनुष्ठान होइनन्। कुन अनुष्ठान? रामानुज स्वामी प्रतिको जुन भाव छ हृदयमा, उहाँलाई नै हामीले प्राप्त गर्ने। वैकुण्ठमा पुगिसकेपछि परमपद जाने होइन, वैकुण्ठ किन जाने? भगवानलाई भेट्नको लागि जाने होइन, किन जाने? रामानुज स्वामीजी त्यहीँ विराजमान हुनुहुन्छ, त्यही भएर जाने अरे। आचार्यको नित्य कैङ्कर्यको लागि रामानुज स्वामीजीको चरणारविन्दलाई प्राप्त गर्नको लागि जाने। यतीन्द्र प्रवणम, त्यो अनुष्ठान वरवरमुनि स्वामीजीमा भएको हुनाले र यो ज्ञान भएको हुनाले उहाँ प्रणम्य हुनुहुन्छ। त्यसपछि यो ज्ञान र यो अनुष्ठानलाई कहाँबाट प्राप्त गर्नुभयो वरवरमुनीन्द्र स्वामीजीले भन्दा, आफ्नो जुन डाइरेक्ट आचार्य हुनुहुन्छ, सीधा आचार्य हुनुहुन्छ श्री शैलनाथ मुनि, उहाँको कृपाको कारणले यो ज्ञान सिद्ध भएको हो मलाई, उहाँकै कृपाको कारणले रामानुज स्वामीजीमा निष्ठा प्राप्त भएको मलाई भन्ने वरवरमुनि स्वामीजीको हृदयमा आफ्नो आचार्यप्रति निष्ठा भएको हुनाले के अरे? श्रीशैलेश दयापात्रम। अरे दयापात्रम भनेको खोजेको के हो? भगवानमा भएको जुन दया हो, भगवानमा दया छ नि, अपार अपरिमित दया छ, संसारलाई नै डुबाउन सक्ने दया छ भगवानको दया। त्यो दया बग्यो, त्यो दया मुख्य रूपले कहाँ बग्यो? महालक्ष्मी भएको ठाउँमा बग्यो, त्यसपछि विश्वक्सेनजीमा, त्यसपछि षटकोपसूरीमा, त्यसपछि नाथमुनिमा, त्यसपछि पुण्डरीकाक्ष सूरीमा, त्यसपछि राममिश्र स्वामीजीमा, त्यसपछि आळवन्दार यामुनाचार्य स्वामीजीमा, त्यसपछि महापूर्ण स्वामीजीमा, त्यसपछि रामानुज स्वामीजीमा, त्यसपछि गोविन्द स्वामीजीमा, त्यसपछि पराशर भट्ट स्वामीजीमा जुन दया बग्दै आयो नि, त्यो सारा बग्दै बग्दै आएको दया वरवरमुनि स्वामीजीले जुन दयाको लागि प्रार्थना गर्नुभएको हो, जसरी आफूलाई भगवानको दयाको पात्र बनाउनु भयो, त्यो बग्दै आएको दयालाई त्यो पूर्ण समुद्र जस्तो दया वरवरमुनि स्वामीजी माथि आउँदाखेरि, उहाँमा आउँदाखेरि त पात्रमा अटाउने पानी जत्तिकै भएर त्यो दया, अखण्ड दया पनि वरवरमुनि स्वामीजी आउँदाखेरि पात्रमा समेटिएको पानी जत्तिकै भएर श्रीशैलेश दया, त्यो दया कुन दया हो? भगवानबाट बगेको दया हो। अन्तिममा शैलनाथ स्वामीजी, तिरुवाई मणिपिल्लै स्वामीजीसम्म आइपुगेको त्यो दया अटाउने पात्र वरवरमुनि स्वामीजी हुनुभयो। अब कसैलाई संसारमा भगवानको दया चाहिएदेखि वरवरमुनि स्वामी भन्ने पात्रबाट उठाएर लिएदेखि भगवानको दया प्राप्त गर्ने हो, होइन भने संसारमा भगवानसँग डाइरेक्ट दया पात्र गर्ने अब अरू कुनै उपायै छैन। दया जति आएर कहाँ थुप्रिएको छ? पात्र को बन्नुभएको छ दयाको? वरवरमुनि स्वामीजी भन्नुभएको छ अरे। श्रीशैलेश दया पात्रम। श्रीशैलेश भनेको आचार्य, आफ्नो आचार्यमा भगवत बुद्धि भएको हुनाले श्रीशैलेश भनेको वेङ्कटेश भगवानको नाम, श्रीशैल भनेको तिरुमलै, श्री भनेको तिरु, शैल भनेको मलै, श्री तिरुमलैका नाथ भनेको वेङ्कटेश भगवान। वेङ्कटेश भगवानबाट आएको जुन दया हो, त्यो दया कहाँसम्म आइपुग्यो? उहाँको आचार्य शैलनाथ स्वामीसम्म आइपुगेर त्यो दयाको पात्र बन्नुभएको छ वरवरमुनि स्वामीजी। त्यसकारण त्यो दया हामीलाई चाहिन्छ भने हामीले पनि के गर्नु पर्यो? वरवरमुनि स्वामीजीको चरण सम्बन्धलाई प्राप्त गर्नु पर्यो भनेर यसरी वरवरमुनि स्वामीजीको दिव्य वैभवलाई बताई हामीलाई पनि यस श्लोकद्वारा भगवानले ज्ञान के हो र आचरण के हो भनेर सिकाउनु भएको छ। हाम्रो लागि एउटै ज्ञान भनेको के हो? हामीले प्राप्त गर्नुपर्ने के हो? दया। कहाँबाट? गुरु परम्पराबाट। जसरी भगवानको दयालाई गुरु परम्पराबाट आचार्यले प्राप्त गर्नुभयो वरवरमुनीन्द्र स्वामीजीले, त्यसै गरी हामीले पनि भगवानको दयालाई सिधै भगवानसँग प्राप्त गरेर त्यो दया हामीले आफ्नो हृदयमा लिन सक्दैन, भिज्दैन हाम्रो मन। भगवानको दया सिधै आकाशबाट बेसना पानी पऱ्यो, छाता ओढे मान्छेले पानीले भिज्छ र? भिज्दैन। त्यो दया प्राप्त गर्नको लागि के गर्नुपर्छ? पानीमा गएर डुब्नुपर्छ।
हामी डुब्ने ठाउँ कहाँ हो भन्दा आचार्यको कृपा नै हो, आचार्य नै हो भनेर ज्ञानको लागि आचार्यको कृपा चाहिन्छ भनेर देखाई। र हाम्रो लागि अन्तिम उपाय र उपाय के हो, हामी पुग्ने ठाउँ के हो, हामीले सेवा गर्ने कसको भनेर रामानुज स्वामीजीको चरणारविन्दकै सेवा गर्ने हो भनेर देखाउनु भयो। कसले? रङ्गनाथ भगवानले यो तनियनमा। त्यसरी सम्पूर्ण शास्त्रको सिद्धान्तलाई आफ्नो आचरणमा देखाउने एउटै भगवान रामानुज स्वामीजीले भगवानको शरणागति गर्नुभयो गद्यमा। नारायण चरणौ शरणं प्रपद्ये भन्नुभयो, भगवान नारायण भवतानुरूप भनेर महालक्ष्मीको शरणागति गर्नुभयो। आलवारहरूले भगवानकै शरणागति गर्नुभयो। तिरुवाइमोझी पिल्लै श्रीशैलेश पर्यन्त आचार्यहरूले भगवानकै शरणागति गरेर देखाउनु भयो। आचार्य निष्ठालाई मनमा लुकाएर राख्नुभएको। तर आचार्य निष्ठा भन्ने ठुलो यो जुन सिद्धान्त हो, महासिद्धान्त हो आचार्य अभिमान भन्ने सिद्धान्त, यो सिद्धान्तलाई आफ्नो जीवनमा आचरण गरेर देखाउने को हुनुहुन्छ? वरवर मुनीन्द्र स्वामीजी हुनुहुन्छ। श्री के अरे श्रीमन यतीन्द्र तव दिव्य पदाब्ज सेवाम, हे यतिराज, हजुरको दिव्य चरणारविन्दको सेवालाई मैले प्राप्त गरेँ यो जीवनमा। कसरी प्राप्त गरेँ? श्री शैलनाथ करुणा परिणाम दत्ताम, श्री शैलनाथ स्वामीजीको करुणाको कारणले मैले प्राप्त गरेँ। संसारमा अरू भक्तिहरूको मनमा के हुन्छ? मैले भगवानको सेवा प्राप्त गरेँ, कसको कारण? गुरु महाराजको कारणले, आचार्यको कारणले मैले ठुलो सम्पत्ति के प्राप्त गरेँ? भगवत सम्बन्ध प्राप्त गरेँ भन्ने दुनियाँमा हुन्छ। यहाँ वरवरमुनि स्वामीजीले के देखाउनु भयो? आचार्य सम्बन्धको कारणले मैले के प्राप्त गरेँ? रामानुज स्वामीजीको चरण सम्बन्धलाई प्राप्त गरेँ भनेर आचार्य नै देवता, आचार्यभन्दा अर्को देवता नै जान्दैन भन्ने सम्प्रदायको लुकेको सिद्धान्तलाई प्रकट गरिदिएको कसले? वरवरमुनि स्वामीजीले सहस्र गीतिमा पनि नेडुमार कडिमै भनी भगवत दास्य भन्दा, भागवत दास्य, भगवानको ठाडो सेवा भन्दा भगवानकै आफ्नै शरीरभूत श्री वैष्णवहरूको सेवा नै, उहाँहरूको दास्य नै हाम्रो लागि परम पुरुषार्थ हो भनेर देखाउने आचार्य वरवर मुनीन्द्र स्वामीजी हुनुहुन्छ। उहाँको यो गुणलाई प्रकट गर्ने यो तनियन हो भनेर दासले यही विश्रामले श्रीमते रम्यजा मात्र मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्रीर नित्यमङ्गलम। श्री रामानुज स्वामीजी महाराज को, वरवर मुनीन्द्र स्वामीजी महाराज को, श्री योगी स्वामीजी महाराज को, श्री माधवाचार्य स्वामीजी महाराज को, श्री स्वामीजी महाराज को, जय श्रीमन्नारायण।